आधिकारिक कार्यक्रम भन्दा पनि एउटा आफ्नो घर, एउटा परिवारको एउटा माहौलमा फर्किएको जस्तो फिल भइरहेको छ। किन मलाई सुदूरपश्चिमले यति धेरै दियो, मैले सुदूरपश्चिमलाई केही पनि दिन सकिनँ जस्तो लाग्छ। हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुदूरपश्चिमले यति धेरै दियो, तर पार्टीले त्यो ऋण तिर्न सकेको छैन। पार्टीलाई यो ठुलो उपलब्धि हासिल गर्नको लागि यहाँहरू जसरी फिल्डमा खटिनुभयो, यहाँहरू जसरी घर घर जानुभयो र जुन नतिजा हामीले प्राप्त गर्यौँ, यो यहाँहरू बिना सम्भव थिएन। पार्टीका नेताजीहरू, नेतृत्वजीहरू र जति पनि सुदूरपश्चिमवासीहरू हुनुहुन्छ, तपाईँहरूको हरेक एक मतको लागि म मेरो तर्फबाट र पार्टीको तर्फबाट धन्यवाद भन्न चाहन्छु। हाम्रो घरमा केही समस्याहरू होलान्, हाम्रा घरमा धेरै गुनासाहरू छन्। म भर्खरै पनि बाँके, बर्दिया, कैलाली, डडेलधुरा, डोटी, अछाम पुग्ने अवसर पाएको थिएँ। मैले यी जिल्ला भ्रमण गर्ने क्रममा धेरै पार्टीका साथीहरू, धेरै जिल्लावासीहरू भेटेँ। सबैजनासँग समस्या मात्रै छन्, सबैजनासँग गुनासा मात्रै छन्। विगतमा नेतृत्वले, विगतमा बनेको राज्यमा बनेका सरकारले दोषी चस्माले हेरे होला, तर त्यो हुने छैन। के बजेट आउँदैमा, कार्यान्वयन हुँदैमा मात्रै हाम्रा समस्या समाधान हुने हो त? एकचोटि हामीले आफूतिर पनि फर्केर हेर्ने हो कि, हाम्रो आचरण पनि हेर्ने हो कि, हाम्रो रहनसहन पनि हेर्ने हो कि, हामीले अपनाएको दौड चरित्र पनि हेर्ने हो कि। सायद हामीले हामीलाई सुधार्न सक्यौँ भने, हामीले हाम्रा गल्तीहरू सच्याउन सक्यौँ भने सायद हामीले गुनासो गर्न छोड्छौँ कि। त्यही भएर अब अरूलाई दोष मात्र लगाएर होइन, बहाना मात्रै बनाउने होइन, अब आफूलाई पनि सच्याउनु पर्ने बेला आएको छ। यो हामी आफैबाट सुरु गर्नुपर्छ। त्यस पछाडि व्यक्ति पनि बन्छ, समाज पनि बन्छ, सुदूरपश्चिम पनि बन्छ। मलाई धेरै मान्छेले भन्नुहुन्छ सुदूरपश्चिममा फलानु फलानु मान्छे नेता बन्यो, त्योभन्दा पछाडि त्यो थियो, त्योभन्दा पछाडि त्यो थियो, अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट फलानु फलानु मान्छे हुनुपर्छ, तपाईँ हुनुपर्छ भनेर भन्छन्। मलाई अचम्म लाग्छ, के सुदूरपश्चिमवासीहरूलाई त्यो चित्र नै चाहिने हो त? त्यो एउटा व्यक्तित्व नै चाहिने हो त? त्यो व्यक्ति नै बुझ्नुपर्ने हो र भने के तपाईँ चाहिँ नेतृत्व होइन र? के घरमा मलाई पालन पोषण गर्ने आमा त मेरो घरको नेतृत्व होला नि त, स्कुलमा मलाई पढाउने शिक्षक त स्कुलको नेतृत्व होला नि त, स्वास्थ्य सेवा लिँदै गर्दा मलाई स्वास्थ्य सेवा दिने मान्छे पनि त नेतृत्व होला नि त। हामीलाई त केही व्यक्ति चाहिए हो र? हामीलाई त हजारौँ लाखौँ नेतृत्वहरू चाहिएको छ, स्थानीय तहमा चाहिएको छ, प्रदेशमा चाहिएको छ। राजनीतिमा हामीले जुन नौलो प्रयोग गर्ने भनेका छौँ, जुन सुसंस्कृत राजनीतिलाई थापना गर्ने भनेका छौँ, यसले केही व्यक्ति बनाउने राजनीति होइन। यो हामी सबैजना सँगै अगाडि बढ्ने राजनीति हो। हामी सबैजना चाहिँ आफ्नो ठाउँको नेतृत्व बन्ने राजनीति हो। तपाईँहरूमा यदि भोलि क्षमता छ भने तपाईँहरूले मभन्दा माथि जाने राजनीति, त्यो राजनीति गर्न हामी यहाँ आएका हौँ। त्यही भएर अब व्यक्ति बनाउनेतिर तपाईँहरू लाग्ने होइन, व्यक्तिले के भन्छ भन्नेतिर लाग्ने होइन। तपाईँहरूको ग्रोथ कसरी हुन्छ, तपाईँको क्षमता अभिवृद्धि कसरी हुन्छ, तपाईँ भोलि एउटा समाजलाई सबल दिशा कसरी दिन सक्नुहुन्छ, त्यो नेतृत्व बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ, हामी तयार छौँ। त्यही भएर अब नेता खोज्ने होइन, नेता बन्ने हो, यो अनुरोध गरेँ। अब त्यस्तै धेरै साथीहरूले चाहिँ तपाईँ आज भोट कहाँ हाल्नुहुन्छ होला भनेर मलाई धेरै सोध्नुभयो। मैले पनि भने म भोट त हाल्छु, तर म भोट व्यक्तिलाई हाल्दिनँ, म अन्यायका विरुद्ध हाल्छु, म सुशासनको पक्षमा हाल्छु, म पारदर्शिताको पक्षमा हाल्छु, हाम्रा समस्याहरूलाई समाधान गर्न हाल्छु, म सुदूरको दूर भविष्यको लागि भोट हाल्छु। र त्यो सुदूरको दूर भविष्यको लागि आज किन हामीले भोट हाल्नुपर्नेछ भने आजको दिन सुदूरपश्चिमको इतिहासमा एकदमै महत्त्वपूर्ण दिन हो। हामी इतिहासको एकदमै महत्त्वपूर्ण क्षणमा उभिएका छौँ। किनभने भन्दै गर्दा आज चुनिने नेतृत्वले भोलि सुदूरपश्चिममा स्थानीय तह र प्रदेश सरकारमा कसले नेतृत्व गर्ने, कस्तो नेतृत्व पठाउने भन्ने एकदमै महत्त्वपूर्ण निर्णयहरू लिनेवाला छ। त्यही भएर यहाँहरूले पनि म आशा गर्छु न्यायको पक्षमा, सुशासनको पक्षमा, पारदर्शिताको पक्षमा र सुदूरको दूर भविष्यको पक्षमा चाहिँ मतदान गरिदिनु होला, व्यक्तिको पक्षमा चाहिँ मतदान नगरिदिनु होला। यही आग्रह गर्दै यो अधिवेशनको सफलताको शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। मैले भने हामीमा समस्या होलान्, कमी कमजोरी होलान्। आज कार्यक्रममा पनि हामीले कमी कमजोरी गर्यौँ, त्यसको लागि म क्षमा याचना गर्न चाहन्छु। हामी सबैले बोल्दै गर्दा आज हामीसँग धेरै नेतृत्वहरू हुनुहुन्थ्यो, तर हामीले महिला नेतृत्वज्यूलाई चाहिँ स्टेजमा बोलाउन बिर्सेछौँ। यसको लागि पनि म क्षमा याचना माग्दै हाम्रो माननीय कैलाली क्षेत्र नम्बर 1बाट निर्वाचित कोमल ज्ञवालीजीलाई चाहिँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हस्, धन्यवाद।